हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियो पनि अब यस्तै हो हैन, अब घरमा काम गर्ने यस्तो यताउति हुन्छ हैन, त्यही त हो मेरो अब दैनिकको काम त्यही हो। सुँगुर कुखुरा, सुँगुर कुखुरा, चारो, गाई बस्तु, अरू अब हैन त्यस्तै हो साथीहरू। अनि देख्न सक्नुहुन्छ यो चाहिँ फेरि गाई है मेरो साथीहरू। अस्ति कालो गाई लिएको थिएँ, अब फेरि साटेर रातो लिएको। अब कालो चाहिँ किन भन्नुहुन्छ भने अब गाई चाहिँ राम्रो तर अलिकति दुध कम दिने रहेछ, त्यसैले अब रातो गाई लिएर आएँ होइन। हिजो साथीहरू त्यही त हो, अब दुध खानु भनेर ल्याइन्छ, अब दुधै नदिएपछि त के गर्नु होइन। अनि अर्को साटेर लिएको। अनि यता सुँगुरहरू पनि धमाधम बेच्ने बेला भइसक्यो होइन। अब यी सबै बट्टा बट्टीतिर सबै बिक्रीमा छ साथीहरू। अब यो बेच्ने हो, यो सोमबार बेलगाडी लाने हो टक्क होइन। अनि यसको बच्चाहरू यसो, यसको बच्चाहरू कता चर्नु गएको होला। अनि यो पनि ब्याउने माउ छ, यस्तै हो है साथीहरू होइन। अनि अब तपाईँहरूलाई होइन फेरि अरू पनि चिज देखाउने छु। यता कुखुरा होइन देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो कुखुरा ब्रोइलर होइन। यो दिनको चाहिँ तपाईँको यसरी होइन, यो जस्तो 20वटा, लगभग 20वटासम्म मर्छ है, यस्तो छ होइन। अब के भन्छ यो सबै बिरामी भएर तनावमा छु साथीहरू म त एकदम। 510वटा चल्लामा अब यति कति चाहिँ होला आफै अन्दाज गर्नु त, यहाँ कतिवटा होला। अब अस्ति अर्को खोरबाट 290वटा लिएर आएको, यो खोरमा आएर लगभग मरिसक्यो होला 90वटा, 200वटा चाहिँ बाँकी छ कि भन्ने आश छ। त्यसमा पनि धेरै बिरामीहरू छ। अब आज 24, 23, 24 दिनको भयो, बढेको पनि छैन। अब अलिक ठुलो भए त बेचिदिइहाल्दा ठिक हो नि त। अब यस्तै हो साथीहरू, सबै यो ख्याकफुक गर्छ होइन, अनि ख्याकफुक गर्छ, तनक्क हुन्छ, मर्छ, यस्तै छ। यसपालि साह्रै डुबिने भयो साथीहरू, कुखुराले साह्रै डुबाउने भयो। अब रुनु कि हाँस्नु होइन, यस्तै हो बिजनेसमा कहिले घाटा कहिले नाफा हुन्छ भन्ने सोचले एकदम ढुक्क भनौँ न, अब यस्तै हो भनेर धेरै दुःख नगरेर बसिरहेको छु है साथीहरू। ल भिडियो हेर्दै जानु होला, अरू पनि चिजहरू अब कामहरू देखाउने छु। अब सुँगुर चारो काट्नु जानुपर्ने, के गर्नु साथीहरू, दुई दिनमा जान्छु कि म चाहिँ सुँगुर चारो काट्नु। अब आज अर्कै ठाउँतिर जान आँटेको छु, अब त्यहाँ पनि तपाईँलाई देखाउने छु त्यहाँ चारो के कति छ होइन। अब देखेर त आएको थिएँ चारो। ल साथीहरू फेरि हामी आइसक्यो। अनि टक्क चारो चाहिँ अब यस्तै छ है साथीहरू। अनि घाँस काट न काट मिलाएर च्याङचुङ पार चट्ट आइयो। अब साथीहरू चारो काट्ने हो। अनि यस्तै हो, अब काट काट कति हुन्छ त्यहाँ काट, उता पैनीतिर सबैतिर काट्नुपर्छ अनि भारी पुरा लानुपर्छ। सुरु गर है मेरो बुढीले चाहिँ। ल साथीहरू हामी चाहिँ यति मात्रै चारो काट्यो, यहाँ अब मान्छेहरूले काट्नु दिएन। अब हामी अर्कै ठाउँतिर जान्छौँ होइन, सधैँ सधैँ गएको ठाउँमा फेरि हेर्नु होला है त साथी। साथीहरू ट्र्याक यहाँ चाहिँ पिच बन्दैछ, पिच। अब हामी पनि पिचमा हिँड्ने हो चट्ट।
अब चारो काट्नु जाँदाखेरि
यहाँसम्म आइपुगेको
मजाले खिचिनँ।
साथीहरू। चट्ट अब हामी आइपुग्यौँ सधैँको ठाउँमा, यही ठाउँमा चारा काट्नुको लागि होइन। उता अघि गएको ठाउँमा चारै पाइएन, एक बोरा मात्रै हो, अनि फेरि 3 बोरा लिएर आइयो। अब चाहिँ चट्ट यता गएर चारा काट्छु, हेर्नु होला है त साथीहरू। यस्तै त हो नि हौ गाउँले जिम्मा अब होइन, दुःख गर्नै पर्छ चट्ट साथीहरू। ल सबै बोकेर हिँड्नु उतै।
पानी उता लैजाउँ है।
ल हामी चाहिँ चट्ट साथी अब लाग्यो है। ल है साथीहरू अब हामी चाहिँ यहाँ टक्क चारो काट्ने। अनि घरतिर जाने। ल अब तपाईँहरूलाई एकैचोटि म भरे चारो काटिसकेपछि देखाउने छु। अब चारो उखाल्नु पऱ्यो होइन। ल साथीहरू यसरी चाहिँ चट्ट चारोलाई चाहिँ सट्ट हामी केलाउँछौँ, काट्छौँ है त साथीहरू। कुदै तिम्रो नाम के अरे? कता हिँडेको? पानी लिन आएको? तिम्रो घर कुन हो? उयो हो। उसको घर कता हो? तिम्रो घर कता हो? खेल्नु आएको? साथी साथी हो? तिम्रो साथी हो? के हो तिम्रो नाम?
लिजा।
लिजा। तिम्रो नाम?
आशिका।
आशिका। कतिमा पढ्छौ?
नर्सरी।
नर्सरीमा। कहाँ बब्बिया स्कुल त्यहाँ हो?
उ सन उ
स्कुलको नाम के हो?
स्कुल के उ क्लास कर।
आउँदैन स्कुलको नाम। किन पानी लिनु? खानुको लागि? सक्छौ कल पेल्नु? सक्छौ कल पेल्नु? कपाल कसले बाँड्दै? राम्रो बाँड्दैछ कपाल। केस टाउकोमा क्या कपाल कसले बाँड्दिएको?
मामु।
मामुले। तिम्रो कपाल खोइ काट्दिएको? आज स्कुल किन नगएको? स्कुल किन नगएको? आज छुट्टी हो? होइन, आज छुट्टी शुक्रबार हो नि त, आज भोलि पो छुट्टी हो त।
काइल के छे।
यता यता हामी चाहिँ टक्क चारा काट्न आउँदा सानो सानो बहिनीहरूलाई भेटेर यसो गफ गर्दै गर्ने साथीहरू होइन। चट्ट अब चारो काट्नु गाह्रो भयो, गर्मीले सकिएन होइन। अनि लगभग भारी पुग्न पुग्न लाग्यो। अब एक बोरा जति बाँकी छ, त्यो धमाधम काट्दैछ साथीहरू। यस्तै हो, के गर्नु, गाह्रो छ जिन्दगी। घाम त अब छोड्दौ न कति हो कति।
यो मात्रै काटौँ भन, फेरि यस्तो पनि छ अनि।
काट न मिसाएर मिसाएर काट अनि कमिला त अब कति हो कति। ल साथीहरू, ल साथीहरू दुई बोरा बनाइसक्यो, यहाँ एक बोरा, यहाँ एक बोरा, अनि अर्को पर काट्दैछ। अब टक्क भारी पुग्छ अनि लाग्ने हो घरतिर। बर गर्मी चाहिँ बब्बाल भयो साथीहरू, पसिना पसिना भयो टक्क। यस्तै छ साथीहरू, दुःख सुख भन्ने कुरा हेर्नु होला, साथ सपोर्ट गर्नु होला होइन। यो चाहिँ चारो बबाल छ साथीहरू। यस्तो चारो पायो भने मजा आउँछ काट्नु पनि, छिटो भारी पनि पुग्ने। के गर्नु साथीहरू, यस्तै छ। अनि त्यो के हो चिन्नु साथीहरू भनेर सबैले चिन्नुहुन्छ, ड्रागन फ्रुट। अनि बब्बाल हेर्नु त ल, ड्रागन फ्रुट फल्नु पनि थालेछ, फुल्नु पनि थालेछ। कस्तो दामी भयो हौ, कस्तो दामी भयो क्या, अप्पर भएको रहेछ, कस्तो दामी भयो। अनि यहाँ सब्जी बारीमा चाहिँ चट्ट हेर्नु त, लौकाहरू कति फलेको छ, पटास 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 पुरै झरेको। सब्जी बारी चाहिँ यता सब्जी खेती टन्नै हुन्छ क्या। एउटा रुख रहेछ, त्यहाँबाट रुखको लागि चाहिँ पुरै थाक्रा लगायो क्या, दामी पार्ने। यो चाहिँ काँक्राको लागि पुरै यसरी डोरी टाँगेर दामी बनाएको रहेछ। यता पनि हामी चाहिँ यता चारो काट्दैछ। चारोमा चाहिँ खतरा फलेको छ। आम्मामा, के साह्रो हौ यो, यस्तै बनाउनु पर्ने रहेछ डोर चाहिँ, अनि ओभर हुने रहेछ। ल साथीहरू टक्क भारी पुऱ्याइयो यसरी होइन, गल्यौ।
आज त घाम छ धेरै,
ल यसरी मेरो चाहिँ भारी यही हो, टक्क ल हेर्न सक्नुहुन्छ, 3 बोरा यसरी चट्ट यहाँनिर राख्ने हो।
अझ गर्मी छ
अनि आम्मा लड्छ है। ल अब जाने हो साथीहरू घर। ल साथीहरू भिडियो हेरिहाल्नु भयो होला के कस्तो हुन्छ। हामी चाहिँ होइन अब घरमा जाने हो टक्कसँगले, अनि चारो काट्ने पकाउने। ल साथीहरू टक्क अब म चाहिँ घर आइसकेँ। अब यस्तै हो आजको चारा काटेको भिडियो। अनि अब म चाहिँ सट्ट सानो कामले फेरि निस्किन लागेको छु, हेर्नु होला है त। छोरी आऊ यहाँ, आमै मामुलाई भेटेर खुसी।
के हो यो?
ल सेवा गरिदिनु, सेवा सेवा आमालाई सेवा गरिदिनु नि त।
सेवा गर दिन्छु म, सेवा गर छिटो।
फुर्केर फुर्केर फेरि छिटो।
हेर्नु आऊ।
ल मामुलाई सेवा गरिदिनु नि त। ल साथीहरू, अब चारो सारो उतार्छु अनि फेरि म आफ्नो ड्युटीतिर लाग्छु।